फेसबुकमा भावुक स्ट्याटस लेखेको अर्को दिन नै आत्महत्या गरे विष पिएर वडा अध्यक्षले। नवनियुक्त शिक्षा मन्त्री पन्तको आज शपथ। लुम्बिनी प्रदेशको तराई भेगमा तातो लहर चल्ने पूर्व अनुमान। आज 19औं लोकतन्त्र दिवस मनाइँदै आज 19औं लोकतन्त्र दिवस विभिन्न कार्यक्रम गरेर देशैभरि मनाइँदै नेकपा एमाले राख्यो कार्यक्रम। आफ्नै कारणले चौतर्फी घेराबन्दीमा प्रधानमन्त्री केपी शर्मा ओली। विद्यार्थीहरू धमाधम निजीमा भर्ना हुन थालेपछि रोक्न पाठ्यक्रम वितरण गरियो। यी प्रदेशमा मेघगर्जनसहित वर्षाको सम्भावना। बुदली खोला पुल सम्झौता भन्दा 4 महिना अगावै तयार। श्रीमतीको हत्या गरी फरार भएका व्यक्ति पक्राउ। बेहोस भेटिएका वडा अध्यक्षको मृत्यु विषादी सेवन गरेको आशंका। शिक्षकहरूको मागमा सरकार सकारात्मक छ, सञ्चार मन्त्री गुरुङ। आज लोकतन्त्र दिवस, एमाले काठमाडौँमा 1 लाख मानिस उतार्ने। योगी आदित्यनाथको नाक भाँचिदिने वामदेव गौतमको चेतावनी। रविन्द्र मिश्र र दुर्गा परसाई सहित 24 जनामाथि 3 दिनको म्याद थपियो। र प्रचण्डको अनुपस्थितिले अड्कियो निजामती विधेयक। राजनीतिक प्रतिशोधका लागि जनप्रतिनिधिमाथि सरकारले मुद्दा लगाएर थुन्ने प्रवृत्ति खारेज होस्। वैशाख 11 अर्थात् जनताको अधिकार स्थापित भएको दिन आज भव्यताका साथ मनाइँदै लुम्बिनी प्रदेशको तराई भेगमा तातो लहर चल्दै। बर्खास्त मन्त्रीसँग नेपाली खबर तत्काल अहिले काङ्ग्रेस देउवाले होइन केपी ओलीले चलाइराखेका छन् मन्त्रीको जिकिर। भारतले एक्सन लिएपछि पाकिस्तानले पनि बोलायो सुरक्षा समितिको बैठक। यो हिउँदमा पनि निर्णायक बनाउने योजना असफल भयो ज्ञानेन्द्र शाहको। ज्ञानेन्द्र शाह जनतासँग झुकेको दिन आज लोकतन्त्र दिवस। वैशाख 11 अर्थात् जनताको अधिकार स्थापित भएको दिन। लोकतन्त्रलाई कमजोर हुन दिने छैनौँ भनेर प्रण गरौँ कार्यवाहक सभापति खड्का। आज लोकतन्त्र दिवस। आज 1 लाख युवाहरू काठमाडौँमा उतार्दै नेकपा एमाले। दुर्गा परसाई र रविन्द्र मिश्रबारे अदालतले भन्यो थप प्रमाण सङ्कलन गर्ने कार्य बाँकी नरहे तारिखमा छान्नु। र विद्याको कुर्सीमा रघुजी शिक्षकका समस्या सम्बोधन गर्ने चुनौती। शशाङ्क निवासमा किन जोड्दैछन् काङ्ग्रेसका 7 नेता। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। यस्तै पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका वामदेव गौतमले अन्तर्वार्ता दिइरहेको एउटा भिडियो क्लिप्स अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ, जसमा उनले भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको नाक भाँच्ने कुरा गरिरहेका छन्। राष्ट्रिय सभा सदस्य समेत रहेका गौतमले ऋषि धमलाले सोध्छन् नेपाल हिन्दू राष्ट्र नेपाल हुन सक्छ कि सक्दैन। नेपाली एकता राष्ट्रिय अभियानका संयोजक समेत रहेका गौतम कड्किँदै भन्छन् सक्दैन, हिन्दू राष्ट्र नेपाल हुँदैन। वामदेव हिन्दू राष्ट्र भारत भयो भने हुन्छ, हिन्दू राष्ट्र भारत भएन भने नेपाल पनि हुँदैन। ऋषि योगी आदित्यनाथ उत्तर प्रदेशको मुख्यमन्त्रीले भनिसक्नुभयो नेपाल हिन्दू राष्ट्र बनाउँछु भनेर। वामदेवले तिनले भनेर हुन्छ यहाँ आएर भनुन्, तिनको नाक भाँचिने गरी ठट्याउँछु मैले, तिनले चाहिँ हिन्दू राष्ट्र नेपाल बन्यो भनेर भन्ने हो विदेशीले, उनले कड्किँदै जवाब दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह गत फागुन 25 गते पोखराबाट काठमाडौँ फर्किँदा उनको स्वागतमा आयोजित र्यालीमा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर अङ्कित ब्यानर प्रयोग गरिएपछि उनको चर्चा भएको छ। त्यस्तै नेकपा एमाले आज काठमाडौँमा युवा महोत्सव आयोजना गर्दैछ। लोकतन्त्र दिवसको अवसर पारेर एमाले काठमाडौँमा युवा महोत्सव गर्न लागेको छ। आज दिउँसो 1 बजेबाट भिरकुटी मण्डपमा सो महोत्सव सुरु हुने आयोजकले जनाएको छ। कार्यक्रम सहजीकरण टिमका संयोजक माधव ढुङ्गेलका अनुसार कार्यक्रममा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली, महासचिव शङ्कर पोखरेल संक्षिप्त शुभकामना मन्तव्य राख्ने र बाँकी सबै वक्ता युवा रहनेछन्। यसअनुसार प्रतिनिधि सभा सदस्य सुहाङ नेङवाङ, काठमाडौँ महानगरपालिका उपप्रमुख सुनिता डङ्गोल, आनन्द सिंह, विष्णु पोखरेल, अश्विनी शेख, शिवकुमारी चौधरी, बेसाल पुन, शर्मिला भण्डारी लगायतका युवाहरूले आफ्नो धारणा राख्ने भएका छन्। 40 वर्ष मुनिका विभिन्न उमेरका युवाहरूले आफ्नो विचार राख्नुहुनेछ। यहाँ कन्सर्ट हुन्छ, विभिन्न नाचगान हुन्छ, विभिन्न सांस्कृतिक झाँकी प्रदर्शन हुनेछ। झाँकीमा युवाहरू नै सहभागिता हुन्छ। कार्यक्रममा युवाहरूले पाकाहरूलाई छपक्कै छोप्नेछन्। उनले भने कार्यक्रममा आउने मोटरसाइकल र स्कुटर पार्किङका लागि बग्गी खानमा व्यवस्था गरिएको छ भने मिनी र ठूला बसका लागि टुडी खेल र साना गाडीको लागि रङ्गशालामा व्यवस्था मिलाइएको छ। 2063 60को चैत्र 24 गतेदेखि काठमाडौँमा लोकतन्त्र र गणतन्त्रको पक्ष र राजतन्त्रको विरुद्धमा लाखौं मानिसहरू सडकमा उत्रिए। नागरिकको आड भरोसा पाएपछि राजाले कज्यारो राखेका राजनीतिक दलहरू पनि सडकमा उत्रिए। यसअघि नै मङ्सिरमा राजनीतिक दल र युद्धरत माओवादीबीच समेत सहमति भइसकेको थियो। आन्दोलन चर्किएसँगै आम नागरिक, राजनीतिक दल र अन्तर्राष्ट्रिय समुदायले तत्कालीन राजा ज्ञानेन्द्र शाहमाथि दबाव सिर्जना गर्न थालेका थिए। लोकतन्त्र र गणतन्त्रको नाराले अतालिएका ज्ञानेन्द्रलाई 2059 जेठ 8मा आफैले विघटन गरेको संसद पुनः स्थापना गर्नुपर्ने दबाव बढेको थियो। जनआन्दोलन चलिरहँदा वैशाख 8मा तत्कालीन शाही नेपाली सेनाको आड पाएका ज्ञानेन्द्रले दलहरूलाई प्रधानमन्त्रीको ललिपप देखाए। ज्ञानेन्द्र शाहले जनताको नासो जनताले नै फर्काएको भन्दै आन्दोलनरत सात दललाई प्रधानमन्त्रीको नाम सिफारिस गर्न समेत भनेका थिए। संसद पुनर्स्थापना, संविधान सभा, गणतन्त्रको नाराले तातिएको सडकले ज्ञानेन्द्रले फिर्ता गरेको नासोलाई धोका करार गरियो। जनताको नासो जनतालाई फर्काएका छौँ भनेका ज्ञानेन्द्रलाई कसैले पत्याएनन्। सात दलले ज्ञानेन्द्रको प्रधानमन्त्री अफरले लोभिएन। पत्रकार उमेश श्रेष्ठले जनआन्दोलनकै समयदेखि नै सुरु गरेको आफ्नो ब्लग my मंसारमा वैशाख 8मा ज्ञानेन्द्रले गरेको घोषणापछि अवस्था बारेमा लेखेका छन्। हिजो वैशाख 8 गते 16 लाख जनताले कर्फ्यू तोडेर चक्रपथ मार्च गर्दा पनि यो राजालाई केही छोएन। सात दलले आज साहसिक निर्णय गरेका छन्। संसद पुनर्स्थापनाका लागि 24 घण्टे अल्टिमेटम दिएर सात दलले राजाको प्रस्ताव अस्वीकार गर्दै संसद पुनर्स्थापनाको बाटो आफ्नो बटम लाइन बनाएर 24 घण्टे अल्टिमेटम दिएर शाही शासनको विरुद्धमा उत्रिएका नागरिकले चक्रपथ कब्जा गरेर नागरिक नै कब्जा गर्ने भनेपछि ज्ञानेन्द्र पनि डराएका थिए। वैशाख 11 गते दिउँसो सडकमा उत्रिएका लाखौं लाख नागरिकले आर्मी पुलिस हतियार थन्काइदेऊ, देशको माया छ भने लोकतन्त्रको नारा घन्काइदेऊ भन्दै सुरक्षाकर्मीलाई निर्मम नहुन अनुरोध गरिरहेका थिए। जनता र दलको दबाव अगाडि आफ्नो कोही जोर नचल्ने थाहा पाएपछि वैशाख 11 गते राति ज्ञानेन्द्रले दलहरूको माग अनुसार संसद पुनर्स्थापना मात्र गरेनन्, वैशाख 15मा संसदको बैठक पनि राखे। यो नै ज्ञानेन्द्र राजाको रूपमा प्रयोग गरेको अन्तिम अधिकार थियो। राज्य शक्तिको स्रोत सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित भएको स्वीकार्दै ज्ञानेन्द्र संसद पुनर्स्थापना गर्न बाध्य भएका थिए। संसद पुनर्स्थापनाको घोषणा गरी लगत्तै दृश्यको वर्णन गर्दै वैशाख 12 गतेको कान्तिपुर पत्रिकामा कान्तिपुर हरिबहादुर थापा र सिम घलेले लेखेका छन्। प्रतिनिधि सभा पुनर्स्थापित भए लगत्तै मध्यरातमा आम जनतामा खुसियाली मनाउन सडकमा उत्रिएका छन्। रातिको 11 बजेतिर ज्ञानेन्द्रले सरकारी टेलिभिजन मार्फत संसद पुनर्स्थापनाको घोषणा गरेपछि मध्यरातमा हजारौं जनताको जित कसको जनताको भन्दै सडकमा उत्रिएका थिए। ज्ञानेन्द्रले स्वीकार गरेको जनताको शक्ति भएको प्रतिनिधि सभाले पुनर्स्थापना भएदेखि नै उनको अधिकार कटौती गर्न सुरु गरे। अन्ततः उनलाई 2065मा संविधान सभाले नागेटीबाट नागार्जुन पठाएको थियो। पुनर्स्थापित संसदको बैठक वैशाख 15 गते बस्यो। यो बैठकबाटै राजा यो अस्तित्व रहने संकेत देखिन थाल्यो। प्रतिनिधि सभा बैठक सुरु हुनु अगाडि राजाको निशानी श्रीपेच र राजदण्ड बैठक हलमा ल्याउन चलन पुनर्स्थापित प्रतिनिधि सभाले पहिलो दिनमै तोड्यो। सांसदहरूले श्रीपेच भएको संसद लोगो छातीमा भेट्न अस्वीकार गरे। पत्रकार बलराम बानिया र गोपाल खनालको बाइलाइनमा वैशाख 16 गते कान्तिपुर पत्रिकामा वैशाख 15 गते प्रतिनिधि सभा बैठक दृश्य वर्णन गर्दै लेखिएको छ। त्यस्तै मुलुकमा संघीयता गएसँगै संसदको अघिल्लो कार्यकालबाटै निजामती सेवा विधेयक जारी भइसक्नु पर्थ्यो, तर अघिल्लो कार्यकालमा एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा दुवैजना प्रधानमन्त्री भए पनि विधेयक टुङ्ग्याउन सकेनन्। देउवाले संसदमा पुगेको विधेयक नै फिर्ता लिएका थिए। संसदको दोस्रो कार्यकाल 2.5 वर्ष पुगिसकेको तर संघीयता कार्यान्वयनका लागि महत्त्वपूर्ण ऐन जारी हुन सकेको छैन। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा समितिमा विधेयक रहेको छ। सांसदले छलफल गरिरहेका छन्, तर निर्णय लिन तिनै ओली देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको मुख ताकिरहेका छन्। पछिल्लो पटक शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षक सडकमा उत्रिएपछि भने संसदीय समितिमा केही तातेका छन्। यही मेलोमा बजेट अधिवेशनबाट ऐन जारी हुन्छन् कि भन्ने आकलन थियो। निजामती विधेयक पनि यही लहरमा छ, तर राज्य व्यवस्था समितिले पनि बुधबार नै विधेयक पास गरेर प्रतिनिधि सभाको आगामी बैठकमा लग्ने तयारी गरेको थियो। 12 वैशाखमा अधिवेशन आह्वान गरिएको छ। त्यसका लागि समितिले बुधबारको बैठकमा प्रधानमन्त्री ओली र माओवादी अध्यक्ष प्रचण्डलाई पनि बोलाएको थियो, तर उपस्थित भएनन्। बुधबारको बैठक स्थगित गर्दै राज्य व्यवस्था समिति सभापति रामहरि खतिवड़ाले अर्को बैठक अर्को सूचना प्रकाशन भएपछि बस्ने बताए। विधेयकको दुईवटा दफा मात्र पारित गरेर गरिएको छ। ती हुन् प्रस्तावना र विधेयकको नामसँग सम्बन्धित हुन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा भने विदेशमा रहेका छन्। संसदीय समितिले पनि शीर्ष नेताको संकेत बिना निर्णय लिन नसक्ने अवस्था रहेको छ। त्यस्तै आज देशभर 19औं लोकतन्त्र दिवस प्रजातन्त्र तथा लोकतान्त्रिक सङ्घर्षमा आफ्नो अमूल्य जीवन उद्घर्ष गर्ने शहीदप्रति श्रद्धाञ्जली अर्पण लगायतका विभिन्न कार्यक्रम गरी भव्य रूपमा मनाउन थालिएको छ। तत्कालीन राजा ज्ञानेन्द्र शाहले 20 2059 जेठ 8 गते विघटित संसदको पुनर्स्थापना गरी आफू देशको कार्यकारी प्रमुखबाट हटेको तथा निरङ्कुश पराजय भएको 20 2063 वैशाख 11 को स्मरण गर्दै लोकतन्त्र दिवस मनाइने गरिएको छ। त्यसदिन पूर्व राजा शाहको घोषणामा भनिएको थियो, राजशक्तिको स्रोत नेपाली जनता नै भएको र नेपालको सार्वभौम सत्ता र राजकीय नेपाली निहित रहेको तथ्यलाई हृदयमग्न गर्दै वर्तमान आन्दोलन मार्फत अभिव्यक्ति भएको जन भावना अनुरूप प्रतिनिधि सभामा पुनर्स्थापित गरिएको छ। निरङ्कुशताको विरोधमा आन्दोलनरत 7 दल र तत्कालीन विद्रोही नेपाल कम्युनिस्ट पार्टी माओवादी सहित सहभागिता भएको जनआन्दोलनको बलमा उक्त घोषणा मार्फत 20 2063 वैशाख 15 गते प्रतिनिधि सभा बैठकको आह्वान गरिएको थियो। विद्यार्थीहरू धमाधम निजी विद्यालयमा भर्ना हुन थालेपछि बैतडीको एक सामुदायिक विद्यालयले विद्यार्थीहरूलाई नयाँ शैक्षिक सत्रका लागि पुस्तक वितरण गरेको छ। जिल्लाको पाटन नगरपालिका 9 हुल्के डाँडा स्थित सिद्धेश्वर महावीले विश्व पुस्तक दिवस अवसरमा विद्यार्थीलाई शैक्षिक सत्र 2082 को लागि नयाँ पुस्तक वितरण गरेको जनाइएको छ। शैक्षिक सत्र सुरु भएको डेढ हप्ता भन्दा बढी भइसके पनि शिक्षकहरूको आन्दोलनका कारणले भर्ना अभियान सञ्चालन हुन सकेको छैन। त्यसका कारणले विद्यार्थीको पढाइमा बिग्रने चिन्तासहित पुस्तक वितरण गरिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रेमसिंह भाटले बताएका छन्। शैक्षिक सत्र 2081 को सोही विद्यालयमा अध्ययनरत कक्षा तथा उत्तीर्ण भएका बालबालिकालाई पाठ्यपुस्तक वितरण गरिएको छ। शिक्षक महासंघको आन्दोलनका कारणले लामो समय विद्यालय बन्द हुँदा उक्त विद्यालयमा अध्ययनरत रहेको 6 जना विद्यार्थी निजी विद्यालयमा भर्ना भइसकेका छन्। निजी विद्यालयले गाउँ गाउँमा पुगेर सरकारी विद्यालयका विद्यार्थीलाई आकर्षित गर्न थालेपछि कार्यालय सहयोगी निजी शिक्षक र नगर स्वयंसेवक शिक्षक र अभिभावकको सहयोगमा किताब वितरण गरिएको अध्यक्ष भाटले जानकारी दिए। शिक्षकहरू केही मागमा हामीले समर्थन गरेका छौँ। 21 दिनसम्म सहयोग गरिएको हो। उनले भने अब विद्यालय समस्या भएको छ। विद्यार्थी पलायन रोक्नका लागि उनीहरू स्व अध्ययनका लागि भए पनि किताब वितरण गरेका हौं। यही वैशाख 15 गतेदेखि विद्यालयमा उपलब्ध जनशक्तिबाट निर्मित पठन पाठन सञ्चालन गर्ने तयारी समेत भइरहेको व्यवस्थापन समितिका अध्यक्ष भाटले जानकारी दिएका छन्। शिक्षक आन्दोलनको कारणले नयाँ शैक्षिक सत्रका लागि विद्यार्थी भर्ना अभियान लगायत शैक्षिक गतिविधि प्रभावित बनेको छ। त्यस्तै जल तथा मौसम विज्ञान विभागले तराईको क्षेत्रमा आगामी 2 दिन अत्याधिक गर्मी हुने सम्भावना रहेकाले सावधानी अपनाउन अनुरोध गरेको छ। विभागको मौसम पूर्वानुमान महाशाखाले बुधबार राति तातो हावा लहर सम्बन्धी विशेष बुलेटिन जारी गर्दै उक्त सावधानी अपनाउन सबैमा अनुरोध गरेको छ। विभागले भनेको छ, आगामी 2 दिनसम्म मध्य प्रदेश लगायत बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको तराईका धेरै स्थानमा अत्याधिक गर्मीको सम्भावना रहेकाले आवश्यक तयारी गर्नुहुन तथा आवश्यक सतर्कता अपनाउनु हुन अनुरोध छ। लुम्बिनी प्रदेशको तराईका भूभागमा आगामी 2 दिन तातो लहर चल्ने समेत सम्भावना रहेको हुनाले सोको असरबाट बच्न आवश्यक सतर्कता अपनाउनु हुन अनुरोध गरिएको छ। त्यसै कञ्चनपुरमा बेहोस भेटिएका वडा अध्यक्षको मृत्यु भएको छ। बुधबार दिउँसो बेहोस अवस्थामा भेटिएका बेदकोट नगरपालिका 9 का अध्यक्ष जनक विष्टको महाकाली प्रादेशिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको प्रहरी निरीक्षक झलक शर्माका अनुसार वडा अध्यक्ष विष्ट बेदकोट नगरपालिका 3 मा पर्ने बेदकोट ताल नजिकै जंगलमा बेहोस अवस्थामा फेला परेका थिए। विष्टले विषादी सेवन गरेको आशंकामा घटनास्थल नजिकै खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले बिहिबार बिहानको लागि राष्ट्रिय सुरक्षा समितिको बैठक बोलाएका छन्। जम्मू कश्मीरको पहलगाममा भएको आतंककारी हमलापछि बुधबार नयाँ दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा सुरक्षा सम्बन्धी मन्त्री परिषद समिति सीसीएस को बैठक बस्यो। जवाफमा पाकिस्तानका प्रधानमन्त्रीले पनि बैठक राखेका हुन्। पाकिस्तानका उपप्रधान तथा विदेश मन्त्री इसाक दारले सामाजिक सञ्जाल प्लेटफर्ममा एक्समा पोस्ट गरेका छन्। प्रधानमन्त्री शाहबाज शरीफले बुधबार साँझ भारत सरकारले जारी गरेको विज्ञप्तिको जवाब दिन बिहिबार बिहानका लागि राष्ट्रिय सुरक्षा समितिको बैठक बोलाएका छन्। मंगलबार जम्मू कश्मीरको पहलगाममा आतंकवादी हमला हुँदा एक नेपाली सहित 28 जना मारिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यस आक्रमणलाई ध्यानमा राख्दै बुधबार साँझ बसेको भारतीय सुरक्षा सम्बन्धी मन्त्री परिषदको समिति सीसीए बैठकले पाकिस्तानसँगको सिन्धु जल सन्धि निलम्बन तथा अटारी सीमा बन्द गर्ने लगायतका निर्णय गरेको छ। बैठकले सार्क भिसा छुट कार्यक्रम अन्तर्गत अब पाकिस्तानी नागरिकलाई भारतमा प्रवेश गर्ने अनुमति रद्द गर्दै पाकिस्तानलाई 24 घण्टाभित्र भारत छाड्न निर्देशन समेत दिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको संसदीय दलको बैठक आज बस्दैछ। बैठक दलको कार्यालय सिंहदरबारमा दिउँसो 2 बजे बस्नेछ। बैठकमा शुक्रबारबाट सुरु हुने अधिवेशनको तयारी तथा पार्टी भावी रणनीति लगायतको विषयमा छलफल हुने बताइएको छ। यस्तै यही वैशाख 4 गते बसेको केन्द्रीय समितिको बैठकले दिएको निर्देशन अनुसार विषयमा पछि छलफल हुने रासपाले जानकारी दिएको छ। त्यस्तै भारतको जम्मू कश्मीर स्थित पहलगाममा भएको आतंकवादी हमलामा मारिएका बुटवलका सुदीप नेउपानेको शव भारतीय पक्षले नेपाली प्रशासनको रोभरमा परिवारलाई जिम्मा लगाएको छ। रूपन्देहीको प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले सुनौलीमा बिहिबार बिहान प्रशासन कार्यालय रूपन्देहीको रोभरमा मृतकको मामा महाश्रम पाण्डेले शव बुझेको बताए। उनले भने, आज बिहान हाम्रो रोभरमा भारतीय पक्षले शवलाई परिवारको जिम्मा लगाएको छ। बुटवल उपमहानगरपालिका 11 होराइजन होटेलको 27 वर्षीय सुदीप केही दिन अघि आमा दिदी र भिनाजुसँग भारतको पारिवारिक भ्रमणमा गएका थिए। उनले मंगलबार कश्मीरमा आतंककारीले गोली हानेर हत्या गरेका थिए। बुटवल उपमहानगरपालिका 11 का वडा अध्यक्ष रामचन्द्र छेत्रीले अहिले सब बुटवलको कालिका नगरमा ल्याउने तयारी भएको जानकारी दिएका छन्।